कर हेर्नुहोस्, इटेरीमा कर भनेको मिनिमम सिफारिस गरेको 30 रुपियाँ मात्रै छ, तर धरानमा 500 तिर्छ। यो चाहिँ के भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टले समाजलाई बिगार्ने काम गरिरहेको छ है। काहीँ जग्गा खाली देख्नु हुँदैन। उनीहरूलाई धनी पूर्जा दियो भने त यिनीहरूलाई लाल पूर्जा दियो भने त अर्कोचोटिदेखि भोटै दिँदैन हैन। त्यसै कारणले उनीहरूले चाहिँ जानी जानी यो हामीले धरानेवासीहरूले भ्रष्टाचार गर्ने पार्टीहरूलाई भोट दिनु हुँदैन, यो महापाप हो भन्ने कुरो चाहिँ मैले पहिलेबाट भन्दै आएको छु।
पनि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, उमा अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै विषयवस्तु रहेका छन्, सामाजिक, आर्थिक, राजनैतिक चलचित्र सम्बन्धी। तर आज हामी आउन लागेको वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनबारे नै चर्चा परिचर्चा गर्नेछौँ। यतिखेर हामी धरान उपमहानगरपालिकामा रहेको पनि जानकारी गराउन चाहन्छौँ र त्यसै गरिकन आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्ति चाहिँ समाजको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धि विकासको पक्षमा राम्रो राम्रो काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका जुझारु युवा नेता र त्यसै गरिकन धरान उपमहानगरपालिकाको मेयर पदका प्रत्याशी उम्मेदवार हुनुहुन्छ राजेश खिमदुङ। उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँले हिजोको दिनहरूमा धरान उपमहानगरपालिकाभित्र गरेका राम्रा कामहरू र धरान उपमहानगरपालिकामा भोलि गएर निर्वाचित भइसकेपछि यस ठाउँमा धरान उपमहानगरपालिकाभित्र गर्ने विकास समितिको कुराहरू यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार online television, Uma online television। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बूको साथमा। नमस्कार, स्वागत छ दाजु हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन, उमा अनलाइन टेलिभिजनमा।
सबैभन्दा पहिले त हाम्रो नमस्कार टिभी र उमा अनलाइन टिभीलाई मेरो धन्यवाद र नमस्कार।
सन्चै हुनुहुन्छ दाजु?
सन्चै, एकदम सन्चै छ।
छोटो परिचय दिनुहोस्।
म चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा अहिले केन्द्रीय सदस्य साथै सुनसरी जिल्ला इन्चार्ज छु र अहिले धरान उपमहानगरपालिकाको म चाहिँ मेयर पदको उम्मेदवारी मेरो हुँदैछ।
राजेश दाइ, हिजोको दिनहरूमा होइन हजुरले चाहिँ धरान उपमहानगरपालिकामा गरेका राम्रा कामहरू जसले गर्दाखेरि अब तपाईँ फेरि एजेन्डा लिएर आउँदै हुनुहुन्छ, यो अब वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन लागेको छ, हामी सबैलाई थाहा छ होइन। अनि हाम्रो राजेश दाइले चाहिँ हिजोको दिनमा धरान उपमहानगरपालिकामा के कस्तो राम्रो कामहरू गर्नुभएको छ, यतिखेर देश विदेशमा हेरिराख्नु भएको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी दर्शकवृन्दहरूलाई जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
सबैभन्दा पहिले त हामीले धरानमा भनेको पानीको लागि लडेका छौँ र पानीको लागि सङ्घर्ष गर्दै राम्रो पानी धराने जनतालाई पियाउनुपर्छ, शुद्ध पानी पिउनुपर्छ भनेर हामीले सङ्घर्ष गऱ्यौँ र यसको लागि हामीले काठमाडौँमा खानेपानी मन्त्री बिना मगरलाई दुई दुई पटकसम्म चाहिँ हामीले भेट्न गयौँ, अनुरोध गऱ्यौँ र पनि यसको समस्याको समाधान हुन सकेन। नसकेपछि हामीले धरानमै अदालतबाट हुन्छ कि न्यायालयबाट हुन्छ कि या त अख्तियार अनुसन्धान आयोगबाट हुन्छ कि हामीले धेरै दबाब दियौँ कि धरानमा यति भ्रष्टाचार भइरहेको छ, यो गर्नु हुँदैन, तपाईँहरूले कानुनी दायरामा लिएर जनताहरूलाई न्यायको अनुभूति गराउनुहोस् भन्दा भन्दै पनि हाम्रो केही नलागेपछि आज हामी मेयर पदको उम्मेदवारी दिन बाध्य भएका छौँ। र म के भन्छु भने यदि धराने जनताहरूले म यो पार्टी त्यो पार्टी नभनिकन अब पार्टीको लागि होइन, अब हाम्रो लागि लड्नुपर्छ, पानीको लागि अब हामीले भोट दिनुपर्छ। कर धेरै धेरै छ, कर जसले घटाउँछ त्यो पार्टीलाई भोट दिनुपर्छ। गुन्डागर्दी दादागिरीको अन्त गर्नुपर्छ, भ्रष्टाचारको धरानमा अन्त गर्नुपर्छ भन्ने चाहने व्यक्तिहरूले चाहिँ हामी जस्तो राम्रो इमान्दार व्यक्तिहरूलाई भोट दिएर जिताउनुपर्छ, म त्यो भन्छु।
ओके आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, उमा अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हामी राष्ट्रिय जनमुक्ति पार्टीका जुझारु युवा नेता, त्यसै धरान उपमहानगरपालिकाको चाहिँ मेयर पदका प्रत्याशी राजेश खिमदुङज्यूसँग कुराकानी गरिरहेका छौँ। र आदरणीय दर्शकवृन्दहरू, हामी अझै जान्न चाहन्छौँ राजेश खिमदुङज्यूले दाइले चाहिँ अब भोलि गएर निर्वाचित भएपछि के कस्तो योजनाहरू ल्याउनुहुन्छ, समृद्धि विकासको योजना ल्याउनुहुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र यस्तै त्यसै गरिकन भोलि गएर तपाईँ धराने जनताको मतहरू पाएर निर्वाचित हुनुभयो होइन, केही कारणवश निर्वाचित हुनुभयो भने सर्वप्रथम धरान उपमहानगरपालिकाभित्र चाहिँ विकास सम्बन्धी को कुराहरू अथवा विकास सम्बन्धीका योजनाहरू के कस्तो योजनाहरू लिएर अगाडि बढ्न चाहने योजना बनाउनु भएको छ?
हजुर, सबैभन्दा पहिले त म पानीको समस्याको समाधान गर्न सक्छु, किनभने यी काङ्ग्रेस र कम्युनिस्टले धरानमा धराने जनताको भलो कहिले चाहेन। काङ्ग्रेस र कम्युनिस्टको जति नै राम्रो मान्छे हो भनेर मेयर बनाएर पठाओस्, उसले गर्न सक्दैन, किनकि धरानलाई केपी, सेरे, प्रचण्ड जस्ता व्यक्तिले धराने जनताको हित कहिले पनि चाहेन। जस्तै एउटा उदाहरणको लागि एडिबीले धरानमा लागू जुन एडिबीको ऋण लियो कि धराने जनताले विरोध गर्दा गर्दै पनि जबरजस्ती केन्द्रको दबाबले गर्दा लागू गरियो। र यहाँ चाहिँ के थियो भन्दा पहिले आइयुसिएनले एउटा अनुसन्धान गरेको थियो। अनुसन्धान गर्दा यो सर्दु जलाधारलाई मात्रै संरक्षण गर्न सकियो भने दैनिक 4 करोड लिटर हिउँदोमा मात्रै पानी उत्पादन गर्न सकिन्छ भनेर उसले भनेको थियो है। अनि पछि के आयो भन्दाखेरि दीपक श्रेष्ठले मलाई 80 देखि 90 करोड दिनुहोस्, 80 देखि 90 करोड भित्रमा म कोशीबाट दैनिक 6 करोड लिटर पानी ल्याउँछु भनेर उहाँले चाहिँ एउटा डिपिआरै तयार गर्नुभएको थियो है। तर त्यो डिपिआर तयार गर्दा दीपक श्रेष्ठलाई यहाँबाट रातारात पार्टीका शीर्ष नेताहरूले सरुवा गरिदियो र 3 अरब 29 लाख धराने जनतालाई ऋण बोकाइयो। त्यही कारणले यदि धराने जनताले पानी चाहिन्छ भने मलाई भोट दिएर जिताओस्, म धराने जनताको लगानीमा पानीको समस्याको समाधान गर्न सक्छु। सबैभन्दा पहिले त म सर्दु जलाधारलाई संरक्षण गरेर जसरी कुलमानले देशको लागि एउटा विद्युत 24 घन्टा दिन सक्षम भयो, त्यस्तै काम म धरानमा पानीको लागि गर्न सक्छु भन्ने म माथि आत्मविश्वास छ। र दोस्रो कुरो कर, धरानमा कर हेर्नुहोस्, इटेरीमा कर भनेको मिनिमम सिफारिस गरेको 30 रुपियाँ मात्रै छ, तर धरानमा 530 छ। यो चाहिँ के भन्दाखेरि लुटतन्त्र हो। गरिब दुखीले कहाँबाट 530 लाग्छ, जसले 600 700 दिनमा कमाउँछ भने उसले काम एउटा सिफारिस गर्न पनि सक्दैन होइन। र मैले के भन्छु भने धरान इलाकामा भएको दिनुपर्ने सम्पूर्ण निवेदन पूर्ण रूपमा म निःशुल्क गर्नेछु, किनभने गरिब दुखीहरूले त अन्याय परेको बेलामा 500 1000 2000 निकाल्न सक्दैन, त्यो पूर्ण रूपमा गर्नेछु। र अर्को कुरो, सहकारीहरूले धराने जनता सर्वसाधारणलाई धेरै लुटिराखेको छ। स्थानीय सरकारले कारबाहीको दायरामा ल्याउन सकेको छैन। स्थानीय सरकारले त कारबाहीको दायरामा ल्याउन सक्छ है, र यसको संरक्षण स्थानीय सरकार र केन्द्र सरकारबाट भइरहेको छ। किन भन्दाखेरि स्थानीय सरकारका जुन काङ्ग्रेस र कम्युनिस्टले चलाइरहेको छ स्थानीय नेताहरू, यिनीहरूले त माथिको हुकुम पालन गर्नुपर्छ है। एउटा दास जस्तो भएर बस्नु परेको छ। कालोलाई सेतो भन्दा पनि सेतो भन्नु पर्यो, सेतोलाई कालो भन्दा पनि कालो भन्नु पर्यो। नेता कार्यकर्ताहरूले, असक्षम नेता कार्यकर्ताहरू छन्। सक्षम व्यक्तिलाई त, राम्रो व्यक्तिलाई त पार्टीमा, त्यो पार्टीमा त राख्दै राख्दैन, कारबाही गरि नै हाल्छ। त्यसै कारणले यदि धराने जनताहरूले उहाँहरूको पैसा फिर्ता चाहनुहुन्छ, सहकारीबाट पैसा फिर्ता चाहनुहुन्छ भने उहाँहरूको सम्पत्ति छोरा छोरी बुढी आफन्तको नाममा गरेर ट्रान्सफर गरेर बसेका छन्, त्यसलाई कब्जा गरेर म दुखी गरिबको पैसा फिर्ता गर्नेछु। र यदि फेरि पनि त्यही काङ्ग्रेस र कम्युनिस्टलाई जिताए उहाँहरूको पैसा फिर्ता हुने छैन र तपाईँ हामी जो नलुटिएका छौँ नि फेरि उनीहरूलाई पनि झन् धेरै लुटेर खान्छ कि, किनभने सहकारीहरू सब माथिबाट सेटिङमा आइसकेका छन् कि धराने जनतालाई लुट्नसम्म लुट हामी संरक्षण गर्न सक्छौँ, झुक्काएर खान खाऊ जति सक्छौ भन्ने कुरा भइरहेको, भित्री कुरा भइरहेको कारणले यो एउटा सामान्य कुरो होइन। र अर्को कुरो, हाम्रो दाजुभाइहरूलाई गुन्डागर्दी दादागिरी गर्न सिकाइरहेको छ है। कसले? काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले है। राम्रो मान्छेलाई प्रोत्साहन गर्दैन उनीहरूले, नराम्रो। जस्तै एउटा उदाहरणको लागि धरानमा जो गुन्डागर्दी दादागिरी गर्न सक्यो त्यसलाई काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले बाइक किनिदिने, पैसा दिने, हौसला बढाइदिने, चुनावी टिकट दिने हो। यसरी नै तिमीहरूले चाहिँ आफ्नो दाजुभाइलाई कुट्नुपर्छ, मार्नुपर्छ, मार हामी छौँ, न्यायालय हाम्रो हातमा छ, प्रहरी प्रशासन हाम्रो हातमा छ भनेर उहाँहरूले चाहिँ यसरी हौसला बढाइराखेको कारणले गर्दा यी काङ्ग्रेस र कम्युनिस्ट भन्ने तपाईँ हाम्रो धरानेवासीको एउटा दुश्मन जस्तै बनेको छ। तर धरानेवासी हामीले चाहिँ उनीहरूलाई भगवान मान्छौँ, ठुलो मानेर उनीहरूलाई पटक पटक भोट दिएर जिताउँछौँ, पार्टीको लागि हामी मरिमेट्छौँ, तर यिनीहरूले कहिले हाम्रो भलाइ चाहेन। त्यसै कारणले यी गुन्डागर्दी दादागिरीको अन्त गर्न चाहन्छौँ र हाम्रा युवाहरूलाई गरिब बनाइराखेको छ, जानी जानी सरकारले गरिब बनाइराखेको छ है। गरिब भएको फाइदा उठाएर चाहिँ आज काङ्ग्रेस र कम्युनिस्टले हामी आफैमाथि दमन, अन्याय, अत्याचार र यी पार्टीहरूलाई भोट दिएर सत्तामा पुर्याउनु भनेको फेरि के हुन्छ भन्दाखेरि आफैमाथिको अन्याय अत्याचार हो भनेर म भनिरहेको छु।
अनि राजदा, यो सुकुम्बासी समस्याको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
सुकुम्बासी समस्या भन्ने कुरो चाहिँ म के भन्छु भने पहिलो कुरो समाधान चाहिँ के छ भन्दाखेरि पहिलो कुरो त सरकारले कहिले पनि धनी पूर्जा दिन चाहँदैन, किनकि सरकारको नीति नै गरिब बनाएर राख्ने है।
समस्या साथै समाधान।
तर सुकुम्बासी यो देशमा कोही पनि हुँदैन, यो देशको मालिक भनेको तपाईँ हामी हो, यो जग्गा जमिन हामीले किन्नु पर्दैन। तर यहाँ के भइरहेछ भने काङ्ग्रेस र कम्युनिस्टले समाजलाई बिगार्ने काम गरिरहेको छ है। काहीँ जग्गा खाली देख्नु हुँदैन, उनीहरूले नै कब्जा गर्नु लगाउने, उनीहरूले कब्जा गरिसकेपछि के हुन्छ अनि गरिब दुखीलाई पैसा लिएर बसाउने अनि फेरि उनीहरूलाई उठाउने क्या भने यसको दोषी को भन्ने त काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरू। अब हाम्रो दाजुभाइहरू त गरिब गुरुबा छ, पेटको लागि पनि उहाँहरूले त गर्नुपर्ने हुन्छ हैन। र यदि हामीले चाहिँ धराने जनताले हामीलाई जिताएर, मलाई जिताएर पठायो भने सुकुम्बासीलाई व्यवस्थित तरिकाले राख्नेछु र जुन धनी पूर्जाको लागि, लाल पूर्जाको लागि हामी धरान नगरपालिकाले, स्थानीय सरकारले सक्दो दबाब दिएर अब जसरी हुन्छ केन्द्रमा गएर सिंहदरबारमा धरना बसेर भए पनि म धराने जनताहरूलाई लाल पूर्जा दिलाउनेछु। यदि उनीहरूलाई नै जिताउनु भयो भने उहाँहरूले त कहिले तपाईँ भलाइ चाहँदैन सुकुम्बासीहरूको है। उहाँहरूले के बुझेका छन् भन्दा काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले यिनीहरूलाई जति झुक्काउन सक्यो त्यति झुक्किन्छन्, त्यति हामीलाई भोट दिएर सत्तामा पुर्याउँछन्। अब यसपालि सबै धनी पूर्जा दियो भने त यिनीहरूलाई लाल पूर्जा दियो भने त अर्कोचोटिदेखि भोटै दिँदैन हैन। त्यसै कारणले उनीहरूले चाहिँ जानी जानी यो दिन नचाहेको हो के।
ओके, आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, उमा अनलाइन टेलिभिजन।
त्यो
म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू र त्यसै गरिकन राष्ट्रिय जनमुक्ति पार्टीका जुझारु युवा नेता, धरान उपमहानगरपालिकाको मेयर पदको प्रत्याशी उम्मेदवार हुनुहुन्छ राजेश खिमदुङ दाईसँग हामी कुराकानी गरेका छौँ। र आदरणीय दर्शकहरू, समय बलवान छ, न समयलाई हामीले रोक्न सक्छौँ न समयलाई हामीले छेक्न सक्छौँ। राजेश दाई, जाँदा जाँदै धरान उपमहानगरपालिकाका नगरवासीहरूलाई सम्बोधन गर्दै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अन्तमा म के भन्छु भने धरानवासीहरू हामी सचेत हुनुपर्छ। कहिलेसम्म हामी पार्टीको लागि लड्ने, कहिलेसम्म केपी शेरे प्रचण्डको लागि लड्ने? अब तपाईँहरू आफ्ना लागि लड्नुहोस्, आफूलाई न्यायको लागि लड्नुहोस्, आफ्नो सन्ततिको भविष्यको लागि लड्नुहोस्, पानीको लागि लड्नुहोस्, पानीको लागि भोट दिनुहोस् है, आफ्नो समाजलाई दाजुभाइले सुधार्नका लागि भोट दिनुहोस्। उनीहरूलाई दिएर त सुधिँदैन। त्यसै कारणले अब हामीले धरानेवासीहरूले भ्रष्टाचार गर्ने पार्टीहरूलाई भोट दिनु हुँदैन, यो महापाप हो भन्ने कुरो चाहिँ मैले पहिलेबाट भन्दै आएको छु। त्यसै कारणले गर्दाखेरि धराने जनताहरू काङ्ग्रेस र कम्युनिस्टका पेवा होइनन्, भेडा बाख्रा पनि होइनन्। रुखमा भोट लगा भन्दा रुखमा लगाउने, सूर्यमा भोट लगा भन्दा सूर्यमा लगाउने, के धराने जनता भेडा त होइन नि त, होइन? तिनीहरूको दास र नोकर पनि होइन। यसपालि धराने जनताहरूलाई जनता मालिक हो, तिमीहरूलाई हामी सजाय दिन्छौँ भनेर चाहिँ धराने जनताहरूले अब राम्रो पार्टी र राम्रो व्यक्तिलाई धरानेहरूले जिताउनु हुनेछ भन्ने म आशा गर्दछु। र अन्तमा हाम्रो नमस्कार टिभी र उमा अनलाइन टिभीलाई तपाईँहरूले सक्दो लाइक, सेयर र सब्सक्राइब गरिदिनुको पनि म हार्दिक अनुरोध गर्दछु।
विजयको अग्रिम शुभकामना दाजु।
हस्, धन्यवाद।
सबैलाई।